शारदा रूपमा खासै राम्री त हैन, तर खै उसलाई देख्दा किन हो किन म मोहित हुन्थे। उसलाई फुटबल खेल्न जाने क्रममा चिनेको हुँ। त्यो गाउँमा एउटा फुटबल प्रतियोगितामा खेल्नका लागि गएका थियौं। हामी चारजनालाई बोलाएको थियो। बेलुका बस्ने शारदाको घरमा रहेछ। घरमा शारदा र उसको छोरी बस्ने रहेछन्। शारदा त्यस्तै 34-35 की र छोरी 14-15 की रहेछन्। बुढा भने विदेश गएका रहेछन्। त्यो गाउँमा म पहिलो पटक गएकाले मेरो मालहरू थिएनन्। केटाहरू यसअघि नै गएकाले उनीहरूले माल बनाएका थिए। केटाहरू राति राति माल हान्न जान्थे। म चाहिँ त्यही रुममा एक्लै सुत्थे। बिहान कहिले 3 कहिले 4 बजे आउँथे र म ढोका खोलिदिन्थे। केटाहरू शारदालाई मिलाएर हान्न नमिल्छ होला त भन्थे। तर मलाई डर थियो कस्ती हो फेरि भरे गाउँमा मान्छेहरूलाई यस्तो कुरा सुनाई भने भन्ने लाग्थ्यो। त्यही घरमा बस्नु परेकाले फेसबुकमा साथी चाहिँ बनाएको थिए। उसलाई मेरो खेल मन पर्दो रहेछ। एक दिन गफगाफमा भनी भाइको त म फ्यान हो नि, धेरै ठाउँमा खेल हेरेको छु। छोरीलाई पनि मेरो खेल मन पर्दो रहेछ। फाइनल डेको दिन हामीले जित्यौं र उसको छोरीले मसँग फोटो खिची। उसले पनि फेभरेट प्लेयरसँग मेमोरी हुन्छ, अर्को साल आउनुहुन्छ हुन्न भनेर फोटो खिची। संयोग भनौं त्यो दिन छोरीको साथीको बर्थडे भएकाले साथीकोमा नै बस्ने भई। बेलुका केटाहरू फाइनल डे भनेर माल हान्न गए। घरमा शारदा र म मात्र थियौं। खाना खाएर म आफ्नो बेडमा सुते। मनमा आज शारदा मिले पनि हुन्थ्यो, एक रातको लागि भए पनि भन्ने थियो। तर ट्राई मारेको थिएन। म ढोका चुकुल लगाएर सुत्दिनथे केटाहरू आउँछ भनेर। रातको 11 बजेतिर सुनसान थियो। म निदाएको थिइन् तर निदाएझै देखिन्थ्यो। सरक्क ढोका उग्रिएको आवाज आयो तर थाहा नपाएझै गरे। शारदा मलाई हेरिरहेकी रहेछ। दिदी निन्द्रा लागेन कि के हो भने। ऊ जसँग भई आउनुस् यतै, किन ढोकामा बस्नु भएको? मैले स्विच अन गरे। चन्द्रमाको उज्यालोमा मेरो फेभरेट प्लेयरलाई कस्तो क्युट देखिन्दो रहेछ भनेर हाँसी। अरू दिनभन्दा ऊ अलि फरक भएकी थिई। आएर मेरो बेड छेउमा बसी। तपाईको चाहिँ यहाँ कोही छैन, साथीहरू त गए होला नि गर्लफ्रेन्ड भेटन भनी। मैले हजुर भने। उसैले कुरो निकाली मलाई तपाई कस्तो क्युट लाग्छ भनेर। तपाई पनि राम्री हुनुहुन्छ नि दिदी भने। म बुढी मान्छे तपाईहरू जस्तो 20-22 को भए पो भनी। हैन राम्री नै हुनुहुन्छ मैले भने। यत्रो दिनमा एउटै बनाउनु भएन कोही पनि, यसो रमाइलो गर्ने हाम्रो गाउँमा धेरै छन् त उसले भनी। उसलाई चाहिएको रहेछ भन्ने थाहा भयो तर मौका खोजिरहेकी रहेछ। अरू बेला छोरी घरमा हुने भएकाले अप्ठ्यारो मानेकी रहेछ। यसो रमाइलो गरिएन भने त खेलाडी भएको मज्जा नै भएन नि, फेरि खेलाडीहरूमा त धेरै फिदा हुन्छन् त उसले भनी। कसै कसैले भनिदिए हुन्थ्यो, खै भनेनन्, यसो काम चल्ने भए भइहाल्थ्यो मैले भने। उसले भनी अब हामीले चलाइदिँदा नहुने होला बुढी मान्छेले, अब चाहिँ लाइनमा आई भन्ने भयो। हैन यतिकोले त चलिहाल्छ नि, आएकै दिनदेखि चलाइदिन्थे, फेरि अरू पनि थिए उसले भनी। आज एक दिन चलाइदिए भइहाल्छ मैले भने। ओके भन्दै हाँसेर छेउमा आई। थाहा छ मलाई तपाई कस्तो मन पर्छ, तपाई मेरो घरमा आउँदा त साह्रै खुसी थिए, छोरी भएर मात्र नत्र सुरुकै दिनबाट काम चलाइदिन्थे भनी। त्यो रात शारदालाई 3 पटक ठोके। आजकाल बजार आउँदा फोन गर्छे, समय मिलाएर ठोकिरहेको छु।